गोपनीयता कायम हुने र पैसा जम्मा गर्ने व्यक्तिको कुनै पनि विवरण सार्वजनिक नहुने भएपछि अवैध रकम जम्मा गर्ने विश्वका सुरक्षित स्थानहरूमध्ये स्विजरल्यान्डको स्विस नेसनल बैंक प्रमुख हो। स्रोत खोल्नु नपर्ने भएपछि नेपालका मात्रै होइन, विश्वका सबै अकुत धन स्विस बैंकमा जम्मा गरिने गर्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ नेता तथा पूर्व अर्थमन्त्री डाक्टर प्रकाश चन्द्र लोहनीले सामाजिक सञ्जालमा नेपालीहरूको अरबौं रुपैयाँ स्विस बैंकमा रहेको दावी गरेपछि यस विषयमा बहस सुरु भएको छ। लोहनीका अनुसार नेपालीहरूले हालसम्म झन्डै 46 अर्ब 64 करोड भन्दा बढी रकम स्विस बैंकमा जम्मा गरेका छन्। रेमिट्यान्स, ऋण र अनुदानको भरमा चलेको नेपाल स्विस बैंकमा पैसा जम्मा गर्ने देशहरूमा भने धनाढ्य मुलुकको रूपमा स्थापित हुँदैछ।
अब 3 अरब थियो 2001 सालमा नेपालको स्विजरल्यान्डको ब्याङ्कमा, अहिले चाहिँ 2020 सालमा आउँदाखेरि 46 अरब पुगेछ। भनेपछि यो त छलाङ साँच्चीकै छलाङ मारे भयो नि त, यो त अग्रगामी छलाङ भने हुँदैन यसलाई। नेपालको पैसा विदेशमा लिएर राख्ने अग्रगामी छलाङ चाहिँ ठुलो बारेको छ। अब यसको सोर्स चाहिँ तपाईँको कुनै गाह्रो कुरो छैन, मैले मनगढन्ती कुरा गरेँ होइन। यसको सोर्स चाहिँ तपाईँ गुगलमा जानुहोस्, गुगलमा Nepalese account, bank account in Swiss bank भन्नेमा तपाईँ हान्नुहोस्। मैले पनि त्यसै गरी तपाईँ खोज्दै खोज्दै जाँदाखेरि पत्ता लाग्यो, त्यहाँ चाहिँ दिएको छ। त उनीहरूले एक दुईजना व्यक्तिको नाउँ दिएको छ, तर सबैको नाउँ दिएको छैन, कस कसको छ भन्ने दिएको छैन। तर यति चाहिँ राख्ने झिक्ने राख्ने झिक्ने पनि भइरहेको छ। र अहिले लेटेस्ट चाहिँ 46 अरब जति नेपालको पैसा चाहिँ नेपालीहरूले स्विस ब्याङ्कमा राखेका छन्।
राजतन्त्रको बेला राजपरिवारले अरबौं रुपैयाँ स्विस बैंकमा राखेको दावी गर्ने र अहिले सत्ता सम्हालेका नेताहरूले त्यो पैसा ल्याएर नेपालीलाई बाँड्ने भनेर दिएको झुटो आश्वासन पनि अहिले बिर्सिसकेका होलान्। पछिल्लो विवरण अनुसार 2056 सालसम्म स्विस बैंकमा नेपालीहरूको करिब 3 अर्ब 58 करोड रुपैयाँ रहेको बताइन्छ। 2066 सालसम्म यो रकम बढेर 12 अर्ब 55 करोड पुगेको र 2076 सालसम्म आइपुग्दा करिब 46 अर्ब 64 करोड पुगेको छ। देशबाट बाहिर जाने र आउने रकमको सबै लेखाजोखा राख्नुपर्ने नेपाल राष्ट्र बैंकसँग पनि यसको कुनै विवरण छैन। आखिर राष्ट्र बैंकको आँखा छलेर अरबौं रुपैयाँ कसरी स्विस बैंकको खातामा जम्मा भइरहेको छ त?
कि नेपालीहरूको पैसा बाहिर चाहिँ प्रशस्त विदेशी विनिमयमा थन्किएको छ भन्ने कुरा सुनिराखेको छु। यो कुरा अझ पनि आउँदैछ र सरकारले के गर्यो मलाई थाहा छैन। राष्ट्र ब्याङ्कको जहाँसम्म सवाल छ, राष्ट्र ब्याङ्कसँग न सेना हुन्छ, न प्रहरी छ, न गुप्तचर नै। उसले यसमा पत्ता लगाएर छानबिन गरेर त्यति उ गर्न सक्ने हैसियत राख्दैन। उसले त सरकारले कहिलेकाहीँ यहाँ त देखिहाल्नु भएको छ नि, मरिच, सुपारी, केराउ आयात गर्छ र त्यसलाई तस्करीबाट बाहिर पठाउने प्रयत्न पनि गरिरहेको हुन्छ। त्यस्तो बेलामा विदेशी विनिमय खर्च नहोस् भनेर रोकथाम गर्न सक्छ उसले। र विदेशी विनिमयको बढी चाहिँ खपत नहोस्, बाहिर नजाओस् भनेर उसले आफ्ना उपायहरू चाहिँ अपनाउने अर्कै कुरा हो। तर यसमा सरकारकै अहम भूमिका हुनुपर्ने हो। तर सरकार चाहिँ कानमा तेल हालेर बसेको जस्तो लाग्छ। सत्ताधारीहरूको ध्यान चाहिँ गठबन्धन, भागभन्डा, सत्तामा टाँसिरहने मा नै बढी चाहिँ केन्द्रित भएको देखिन्छ। त्यसैले कता कता शङ्का पनि लाग्छ, यी आलो पालो देश हाँक्ने सत्ताधारीहरू र यिनीबाट संरक्षित व्यवसायीहरूकै पैसा त बढी छैन बाहिर थन्किएर बसेको। मलाई त अब त शङ्का लाग्न थाल्यो।
मुलुकमा यस सम्बन्धमा कानुन नै नभएको भने होइन, तर कानुनलाई आफू खुसी व्याख्या गर्ने ज्ञताको कमी नहुँदा यस्तो अवस्था आएको जानकारहरूको बुझाइ छ। आम नेपाली बिहान बेलुकाको छाक टार्न सकसमा रहेका बेला स्विस बैंकमा अकुत धन जम्मा हुनुले देशमा भ्रष्टाचार बढ्दै गएको पुष्टि हुन्छ।
हामीले 1 लाख रुपियाँ बैंकमा राख्दा आय स्रोत हामीले देखाउनु पर्छ भने अब त्यत्रो लगानी गरेको ठाउँमा आय स्रोत नखोज्ने भनेर जुन कुराहरू आइरहेको छ र यसले गर्दाखेरि चाहिँ अनक्याक र मनी लन्ड्रिङको बारेमा चाहिँ सम्बन्धित कानुन कार्यान्वयन, कुनै पनि नीति निर्माण गर्दा, कुनै पनि कानुन बनाउँदाखेरि चाहिँ अनक्याक र मनी लन्ड्रिङ सम्बन्धी कानुन कार्यान्वयन नगरेमा चाहिँ निकट भविष्यमा हाम्रो देशले चाहिँ नराम्रो परिणाम भोग्नुपर्ने हुन्छ। एकपल्ट पहिले पनि अब झन्डै ब्ल्याकलिस्टमा पर्न आँटेको थियो, त्यसबाट उम्क्यौँ। अब यदि यस्तै नीति नियम बनाउने हो र विदेशमा रहेको नेपालीहरूको पैसा कसले राखेको छ खोजेर त्यसलाई कारवाही नगर्ने हो भने चाहिँ हाम्रो देश चाहिँ श्रीलङ्काको भन्दा पनि गएको हुनसक्छ कि त्योभन्दा नि दुःखद परिणाम चाहिँ हामीले भोग्नुपर्ने हुन्छ नेपाली जनताले।
कानुन छलेर देशभित्र र बाहिर राखेको सम्पत्तिको अध्ययन गर्न सरकारले सम्पत्ति सुदृढीकरण अनुसन्धान विभाग गठन गरेको पनि एक दशकभन्दा बढी भयो, तर 30औं वर्षदेखि स्विस बैंकमा राखिएको अवैध धनको अत्तो पत्तो छैन। जनता चनाखो र सरकार सजग नभए भोलिका दिनमा देश भ्रष्टाचारको अखडा बन्न सक्ने स्पष्ट आधारहरू देखा परेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सम्पूर्ण लम्साल र केशव तिमिल्सिनाको साथमा अमृत ढकाल, काठमाडौँ।